त अब मिल्दैन, श्रम संस्कृति पार्टीको विधानमै छ होइन, युवा श्रमदाता भनौँ होइन।
हामी त श्रमदाता हो।
रूपक बाँसुरीजी हामीसँग संवादको लागि जोडिनु भएको छ। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, नमस्कार। हामी श्रमदाता नै हो कि नेता सेता भनेको हामी पछि देखाउँछौँ। नेता भने यस्तो हुनुपर्छ भन्ने देखाइसकेपछि अनि भनौँला अहिले यो मतलब छैन।
रूपकजी, तपाईँ मजाले आनन्दले बसिराख्नु भएको छ। तपाईँहरूको अध्यक्ष श्रम संस्कृति पार्टीका हर्क साम्पाङ भ्लगिङ बनाउने टाइपबाट चाहिँ उहाँ एक्लै स्टन्टबाजी गरेर बाइकमा चढेर हिँड्नु भएको थियो, मोबाइलबाट खिचिराख्नु भएको थियो। त्यस्तै क्रममा उहाँ लड्नुभयो। लडिसके पछाडि तपाईँको चाहिँ यो चाहिँ ट्राफिक कारबाहीमा पर्नु भएको स्थिति छ यति बेला होइन। उहाँलाई चाहिँ तपाईँको नियम उल्लङ्घन गर्नुभयो, हेलमेट लगाउनु भएन भन्ने हिसाबले कारबाहीमा चाहिँ गर्ने तयारीहरू हुँदैछ। अब के भन्नुहुन्छ तपाईँले यो घटनालाई?
मान्छे लडेर यार त्यत्रो पास्या छ, ऊ छ, अब तपाईँहरू सराप दिए जस्तो कुरो गर्नुहुन्छ, मान्छे मरोस् भने जस्तो कुरो गरे जस्तो लाग्यो।
घाउ भएको छ हो।
पहिला सुरुमा त हामीले भगवान्सँग प्रार्थना गरौँ न, छिट्टै बिसो होस्, छिट्टै उहाँको यो घाउ चाहिँ आलो घाउ खत बनोस्, बिसो होस् भनेर
होइन, उहाँको हिम्मतलाई मान्नुपर्छ।
प्रार्थना गरौँ न।
त्यति घाउ हुने बित्तिकै यो त सामान्य हो, यस्तो घाउ भइरहेको छ, देशलाई चोट दिएको छैन मैले भनेर प्रोग्राममा धमाधम हिँडिराख्नु भएको छ।
उहाँको कस्तो विचार छ हेर्नुहोस् त, महान। तपाईँहरूले सुन्नु भएको रहेन त। ट्राफिकले कारवाही गर्न खोज्यो भन्ने कुरो चाहिँ तपाईँले भन्नुभयो।
हजुर हजुर हो,
मलाई चोट लागे नि लागोस्, मलाई दुखे नि दुखोस्, तर मेरो देशलाई नदुखोस्, मेरो देश र मेरो नेपाली जनतालाई घाउ नलागोस्, अथवा मैले मेरो देशलाई घाउ लाग्ने काम त गरेँ होइन, मलाई लागे पनि लागोस् भन्नुभएको छ।
एकदम हो, एकदम
कति महान सोच छ हेर्नुहोस् त। आमामा आनन्द आउँछ उहाँले त्यो लेखाइ हेर्दा, उहाँले बोलेको सुन्दाखेरि। त्यो कारवाहीको कुरो त कारवाहीमा त तपाईँको लाखौँ जनता, करोडौँ जनता परेका छन्। कारवाही हुने, त्यो पैसा तिर्ने ओर्ने, चिट काट्छ ओर्छ, त्यो तिर्ने सामान्य कुरा।
होइन, उहाँलाई सोद्धाखेरि पत्रकारहरूले प्रश्न गर्नुभयो तपाईँलाई कारवाही गर्ने भयो भन्दाखेरि म आफै कानुन बनाउने मान्छे, मलाई के को कारवाही भन्नुभयो नि उहाँले। यो भनाइ कतिको उचित हो? अब यो
अब यस्तो भन्दा मलाई सबै कुरो थाहा छैन, कहाँ लड्नुभयो, के चाहिँ उहाँले कानुन मिच्नुभयो, हेलमेट नलाएको भन्नुभयो।
त्यही हेलमेट नलाएको देखियो, अनियन्त्रित रूपमा तपाईँको लापरवाही तरिकाले चाहिँ बाइक चलाएको भन्ने कुरा आयो कि रूपकजी, के भन्नुहुन्छ तपाईँ?
अब यो यस्तो तपाईँको हामीले सरर बुझ्दाखेरि अहिले जे कानुन छ त्यो अनुसार तपाईँको कारवाही गर्ने ओर्ने ट्राफिकको त्यो नियमअनुसार पर्ला। तर कानुन बनाउनु हो त श्रम संस्कृति पार्टीले तपाईँको,
अनि ट्राफिकले कारवाही गर्ने हो भने उहाँलाई चाहिँ जरिवाना पनि पर्ने भयो एउटा, अर्को कुरा भनेको लाइसेन्ससम्म खारेज हुन सक्छ भन्ने खालको कुरा पनि आयो नि।
मैले तपाईँलाई भन्न खोजेको श्रम संस्कृति पार्टीले नै कानुन त बनाउँछ नि त भोलिको दिन, बनाउँदैन?
एकदम हो,
प्रतिपक्ष उहाँ त सरकारकै नजिक नजिक छेउछेउमा छन् त, यतापट्टि एक साइडमा सत्ता पक्षको बस्या, यतापट्टि विपक्षपट्टिका बस्यान्। कोही सरकार बनिसकेका मान्छे छन्, कोही नबनेका छन्। भोलि हर्क साम्पाङनी त बन्न त बन्छन्।
एकदम
यो सानोतिनो कुरा हो, यसमा हामीले ठुलो तिललाई पहाड नबनाऊ भन्ने कुरा गर्छु म। अब तपाईँको अब कानुन अनुसार, अहिलेको कानुन अनुसार तपाईँको चिट काट्ने ओर्ने पैसा लिने भन्छ, लिन्छ, लियोस्, दिनुपर्छ, हामीले दिउँला।
एकदम त्यो भनेको हर्कजीको एकदमै सहमति हुन्छ, समन्वय गर्नुहुन्छ उहाँले उसो भए।
हर्क साम्पाङले बुझाउनुहुन्छ। यो सानोतिनोको यसमा केही हुन्न, यो समन्वय गर्ने कुरा नै हो। तर उहाँ लडेको कुरामा हामीलाई दुःख कुरा हो।
एकदम हो। अनि यो श्रम संस्कृति पार्टी माटोमा यो के भएको खासमा तपाईँको हर्क साम्पाङलाई कारवाही गर्ने भनेको छ एकातिर, अर्कोतिर तपाईँको चाहिँ भोजपुरबाट उठ्नु भएको माननीय माटोको माननीय, अघि ट्राफिक प्रहरीबाट कुराकानी गर्दैछु, अब त्यो विषयमा हामी फेरि पछि पनि आउँला।
छिटो बिसो होस् भन्न चाहन्छु। कसले कारवाही गर्ने भने, कसले कारवाही गर्ने भने? ए अँ ए यसलाई टुङ्गाइदिउँ।
एकदम अब लगभग लगभग तपाईँको त्यो टुङ्गिसक्यो, उहाँलाई अब कारवाही जे हुन्छ त्यो अनुसार उहाँले अब तपाईँको चिट काट्नुहुन्छ होला, के के हुन्छ त्यो आफ्नो ठाउँमा छ होइन।
अँ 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 अँ
अब यति बेला तपाईँको माननीय माटोका माननीय ध्रुवराज राई, उहाँलाई हिजोको दिनमा उहाँले संसदमा अथवा चाहिँ एउटा अन्तर्वार्तामा गएर 600वटा बाँदर हामीले मारिसक्यौँ, बाँदर मार्नकै लागि सिद्ध्याउनकै लागि मलाई भोजपुरको जनताले जिताएर पठाएको भन्ने हिसाबले अभिव्यक्ति दिएपछि यतिखेर उहाँलाई उजुरी परेको छ।
अँ अँ
अब पक्राउ होला उहाँलाई?
उजुरी पऱ्यो भन्ने सुने मैले यो एक दुई दिन अगाडि भनिसकेको छु सामाजिक सञ्जालमा, हत्या हिंसा गर्ने, मार्छु भन्ने कुराहरू चाहिँ गर्न हुँदैन, चाहे बाँदर होस्, चाहे मान्छे होस्, चाहे अरू जीवजन्तु होस्, मार्नुहुन्न। मार्नु भनेको पाप हो।
एकदम
तपाईँको मलाई मारेको छैन जस्तो पनि लाग्छ है। उहाँले बोलिहाले, अब बोले अनुसार कसैले उजुरी हाल्यो होला। यति बेला श्रम संस्कृति पार्टी हर्क साम्पाङलाई सिधाउनको लागि त तपाईँको डाहा गर्ने मान्छेहरू धेरै छन्।
हो।
कति बेला यसलाई खसालौँला भन्ने मान्छे छ।
वन पशु विभागको मान्छेले उजुरी तपाईँको मेलबाट उजुरी पठाएको छ, उजुरी दर्ता हुने प्रोसेसमा छ लगभग लगभग।
त्यही त तपाईँको डाहा गर्ने मान्छे, खुट्टा तान्ने मान्छे, श्रम संस्कृतिलाई त सुकौँ भन्ने मान्छेहरू धेरै छन् नि त। यति बेला तपाईँको हाम्रा श्रम संस्कृतिमा लागेका आबद्ध व्यक्तिहरू, नेताहरू, मन्त्रीहरू, तपाईँको सांसदहरू, मन्त्री त भइसकेन, सांसदहरू अलि सचेत हुनपर्ने बेलामा अलिकति बुझेनन्। हर्क साम्पाङसँग छलफल गरेर यो भन्छु भने भए हुन्थ्यो, उहाँहरूले फ्याट्टै भनिदिइहाले। बाँदर भने पनि तपाईँको के हो भने मैले पटक पटक भनिरहेको छु, एउटा हामीले हनुमानको रूपमा हेर्छौँ अथवा उसलाई वैकल्पिक छ नि त, बाँदरले पनि त उसको पनि त पेट छ, भोक लाग्छ, आत्मा छ, आएर खाइदिन्छ।
एकदम हो।
त्यो खाइदिएको भएर मार्नुपर्छ भन्ने छैन। तपाईँको घर घरमा पाल्ने हो कि एक एकवटा के अथवा दुई दुईवटा जतिवटा सक्छ, अथवा उसलाई खाना दिने हो कि अथवा तपाईँको जङ्गलमा केही खानेकुरा रोपिदियो भने अथवा सरकारले क्षतिपूर्ति तिर्नेमा जाने हो, मार्ने भन्ने चाहिँ गलत लाग्छ भन्न खोजेको मलाई।
ए बाँदरै घर लगाएर पाल्ने, यो त अचम्म भएन होइन रूपकजी?
मैले
बाँदर त तपाईँको बथानमा हिँड्ने मान्छे एउटा एउटा घरमा पाल्यो भने त के होला त फेरि? अब यो त अचम्म कुराकानी गर्नुभयो तपाईँ।
मार्नु चाहिँ गलत हो है। मैले ल भोलि हर्क साम्पाङले भने पनि मार्नु चाहिँ गलतै भन्छु। तैँले मैले मार्नुपर्छ भन्दा तैँले किन मार्नुहुन्न भनिस् रूपक बाँसुरी भन्यो भने म 100% मार्नुहुन्न नै भन्छु, ताकि श्रम संस्कृति पार्टी नै छोड्न परोस्। किन
तपाईँ हिंसाको पक्षमा हुनुहुन्न उसो भए यतिखेर?
छैन छैन छैन, तपाईँको इको सिस्टम भन्ने हुन्छ।
हो
इको सिस्टम बिग्रियो भने न तपाईँहरू हामी रहन्छ, न हामी रहन्छ, न तपाईँको जीवजन्तु पशुपन्छी। यो त इको सिस्टममा चलेको संसार छ के। बाँदरको पनि त क्रियाकलाप हेर्दा त आनन्द लिन सकिन्छ नि त भने। बोका खसी बुङ्गुर सुँगुर च्याङ्रा भोडा के अरे बोका बाख्रा भैँसी राँगोहरूलाई चाहिँ दाना पानी तपाईँको यो खोले पिठो मजाले खुवाउने घाँस, अनि त्यो बाँदरले चाहिँ केही दिँदैन भनेर उसलाई चाहिँ खुवाउँदै नखुवाउने त क्षतिपूर्ति दिने। कुनै किसानको तपाईँको खाइदियो ल बाली नाली नष्ट पारिदियो, उसलाई क्षतिपूर्ति दियो, उसले 1 लाख कमाउँथ्यो भने उसलाई 3 लाख दिउँ न अथवा 2 लाख दिउँ न अथवा 1 लाख दिउँ त किसान चुप लागिहाल्छ नि।
एकदम। किसान पनि खुसी
किसान पनि खुसी, बाँदर पनि खायो खुसी। यसमा चाहिँ म मार्न हुन्न नै भन्छु 100%।
भन्ने पक्षमा हुनुहुन्छ तपाईँ। अब एक थरीले तपाईँको
100%। ध्रुव राईलाई यही सन्देश ल, आजको दिनमा यो कुराहरू सुन्नुभयो भने मैले धेरै पटक सन्देश पठाइसकेको छु माननीय ध्रुव राईजीलाई, तपाईँले आजदेखिबाट यो मार्नुहुन्न भन्ने तपाईँले भन्न सुरु गर्नुहोला। मार्नुहुन्छ भन्यो भने भोलिको दिनमा कि तपाईँले श्रम संस्कृति पार्टी छोड्नुपर्छ कि श्रम संस्कृति पार्टीले नेपाल छोड्नुपर्छ।
नेपालसम्म छोड्नुपर्ने हुन्छ फेरि।
छोड्न परिहाल्छ नि। अब तपाईँको आज बाँदर मार्नुपर्छ भन्ला, कोहीले भोलि गएर गाई गोरु मार्नुपर्छ भन्ला, अथवा कोहीले गएर भोलि अरू केही मार्नु पर्छ भन्लान्, अनि तपाईँको बिग्रिहाल्यो नि माहौलै खतम।
एकदम
तपाईँको बाँदरलाई कसले मान्छ?
होइन हो।
हिन्दू धर्मवालाले त मान्छ नि त।
तपाईँले हिन्दू धर्मको कुराकानी गर्दा उसै त यतिखेर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई पास्टर हो पास्टर हो भनिरहेछन्।
उहाँ मास्टर हो,
मास्टर हो?
मास्टर चाहिँ हो। पास्टर चाहिँ यस्तो हो, तपाईँको आफ्नो यो भनेको निरपेक्ष धर्म मान्न पाउने देश हो, किनभने संसदबाटै सबैले पारित गरिसकेको कुरो हो। हिन्दू राज्य मात्र भन्ने छैन।
एकदम धर्मनिरपेक्षता कुरा छ होइन?
त्यो पास्टर हुँदा पनि फाइदा छ, फाइदा छ नि। जस्तो म हिन्दू धर्म भएँ नि एकछिनलाई, तपाईँको दसैँ तिहार यताउति केही चाडपर्व केही पर्दा मैले चामल लाएँ भने, टिका लाएँ भने लगभग लगभग कति क्विन्टल चामल यत्तिकै खेर जान्छ। नलाउँदा त बच्यो नि त। गरिब दिन दुखी पीडितलाई खुवायो भने त त्यो बाँच्छ नि त। त्यो तरिकाले हेर्दाखेरि फाइदा पनि छ।
अब खैर तपाईँको भनौँ न पास्टर भन्दै गर्दाखेरि त पास्टर मान्छे हो, बाँदर मार्दा के नै फरक पर्छ र, यो त हनुमानको अवतार हो, यो हिसाबले विरोध जनायो भन्ने कुरा आउला नि त रूपकजी।
हामी सिकाउँछौँ नि त, हामी किन आबद्ध भए त? म त बाहुन हो, म त पण्डितको छोरा हो, तर विश्व बुझेको छु, संसार बुझेको छु, हर्क साम्पाङलाई नि बुझेको छु। उहाँको विचार भनेको मार्ग दर्शन ज्ञान हो भनेको छु। उहाँको विचारले फाइदा छ। उहाँले बोले छैन, हर्क साम्पाङको मुखबाट यो बाँदर मार्नुपर्छ भन्ने कुरो आएन। उहाँले त जङ्गलमा फलफुल रोप्यौँ भन्नुभएको छ।
एकदम हो,
त्यो फलफुल खान पायो भने बाँदर कहाँ आएर तपाईँको मान्छेको घरको बाली नाली खान्छ त भने।
एकदम हो।
कुनै बेला तपाईँको त्यो खाना आउला कि भनेर हेर्दा हेर्दा पनि बाँदर आउँदैन, मरे मान्छे फर्किँदैन भने जस्तो के नभए के नभए जस्तो हुन्छ। उहाँले अहिले ध्रुव राईले बुझ्नु भएको छैन। तर ध्रुव राई मात्र होइन, मेरो नुवाकोटको संसद अच्युत लामिछानेले संसदमा बाँदरलाई बन्ध्याकरण गर्नुपर्छ भनेर बोले। त्यसपछि विरोध गर्ने म हो रूपक बाँसुरी। फेसबुकमा हेर्नुहोस्, मेरो रूपक पाण्डे छ प्रोफाइल है। यस्ता बाँदर बन्ध्याकरण गर्नुपर्छ भन्ने पनि सांसद बनेछन् भनेर मैले विरोध गरेको छु। लाजै मर्दो घिनै लाग्दो भनेको छु।
आशिका तामाङलाई के भन्न चाहनुहुन्छ? करेन्ट लाउनुपर्छ भन्नुभएको छ नि उहाँले त।
करेन्ट पनि लाउनुहुन्न, केही पनि लाउनुहुन्न, उहाँले मार्नुहुन्न भनेको कुरो त्यो चाहिँ हामीले मान्छौँ।
एकदम हो। अब यति बेला नि रूपकजी, मैले एउटा प्रसङ्ग जोडिहालेँ। अब सीमाको विषयमा नेपालका महानायक राजेश हमाल बोल्नुभएको छ यतिखेर।
हजुर। नेतृत्वले गलत गर्यो भने के भन्दै हुनुहुन्थ्यो उहाँले?
एकदम उहाँले प्रश्न बोल्नुभएको छ, तपाईँको व्यक्तिले सीमा मिच्नु अलग पाटो हो, राज्यले सीमा मिच्नु ठुलै पाटो हो। त्यो भएको कारणले गर्दा यो गलत अभिव्यक्ति दिनुभएको छ।
हो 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 हो
अपरिपक्व नेता जन्मिँदाखेरि यस्तो खालको अभिव्यक्ति आउँछ भनेर भन्नुभएको छ।
हो हो, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाबिन भने यही हो।
अनि उहाँले यस्तो राम्रो, यहाँ सुन्नुहोस्,
उहाँले बुझ्नु भएको छ त। राजेश हमाल भनेको त तपाईँको राजेश हमाल भने त महान के अरे
महानायक महानायक
महानायक, महानायकले पनि बुझेन यति कुरो भने त तपाईँको के को लागि महानायक भन्ने त? राजेश हमालले बुझे नि त। फिल्मका स्टोरीमा नि पहिले आएको थियो यस्ता कथाहरू, उहाँले बुझ्नुभयो नि त।
यहाँ
प्रधानमन्त्रीले बोलेको कुरा राष्ट्रघाती छ, देशद्रोही छ, गद्दार छ, दलाल जस्तो अभिव्यक्ति छ भन्ने कुरो बुझ्नुभयो। त्यही भएर नेतृत्व सही हुनुपर्छ भन्नुभयो। मैले पटक पटक भनिरहेको छु, सबै प्रतिपक्षका दलहरूले पनि भनिरहेका छन्, जसले यो नेपाल र नेपाली जनताको भविष्य अनि यो माटोको, यो नेपालको माटोको रक्षाको लागि, यो स्वतन्त्रता भनौँ अथवा स्वाभिमानको लागि आवाज उठाउँछन्, उनीहरूले त बुझेको छन् नि। तपाईँको अब नबुझ्नेले मात्र ए ठिक भन्यो ठिक भन्यो, कुटनीतिक हो भनिरहेका छन्। गाल्लामा हान्ने जस्तो रिस उठेको छ त्यो कुटनीतिक भन्नेवालालाई। त्यो कुटनीतिक विचार हो भने उहाँले त्यो पनि खुलाउनु पर्थ्यो नि त। मैले यो भन्दाखेरि भारत वार्तामा आउँछ अनि हामी यो हाम्रो हो भनेर हामी लिन्छौँ, कालापानी, लिम्पिया, धुरा, लिपुलेख, सुस्ता अनि हामी लिन्छौँ भनेर भनेको भए हुन्थ्यो। उहाँले सिधै तपाईँको नेपाल सिद्धाउने भाषामा बोलेको छन् कि तपाईँको के हो भने
एकदम हो। अब तपाईँको के त्यो बोल्ने बित्तिकै भारत चाहिँ तपाईँको तम तयार भएर टेबलमा आयो त?
अपराधी भारत भयो भन्दै गर्दाखेरि
प्रधानमन्त्रीले कूटनीतिक भनेको भए तपाईँको टेबलमा आयो त भारत?
कहाँ आउनु,
उसो भए कूटनीतिक बोलेको त होइन रहेछ नि त।
जस्तो जे सिकायो त्यो बोलेपछि हामी यो तरिकाले आउँछौँ भन्ने तरिकाले आयो, कुरो बुझ्नु न मिलाएर। जस्तो लिम्पिया, धुरा, लिपुले, कालापानी, सुस्ता हाम्रो नेपालको धेरै सीमा मिचेको छ अथवा भूमि मिचेको छ भारतले भनेर प्रधानमन्त्रीले बोलिदिएको भए हाम्रो नाक ठाडो हुन्थ्यो, शिर अझ ठाडो हुन्थ्यो। अहिले झुकेको छ, हामीलाई अपराधी बनाइएको छ नि त। अनि त्यो भनेर पनि तपाईँको वार्तामा भारत आएको भए चाहिँ फेरि गजब हुन्थ्यो, ठिक हुन्थ्यो होइन। तर के भने हामी नेपाली जनतालाई अपराधी बनाएर हामीलाई अपराध स्वीकार गराएर अनि वार्तामा आउनु भनेको त त्यो मतलबै भएन। त्यो त तपाईँको के हो भने सिधै त यसो भन्, त यसो भन्, यसो भन्, अनि त्यसपछि हामी आउँछौँ भने जस्तो भयो कि।
यो राष्ट्रघाती अभिव्यक्ति हो भन्नुहुन्छ तपाईँ,
राष्ट्रघाती देशद्रोही हो यो अभिव्यक्ति हो, यो नेपाल सिद्धाउने खेल हो। तपाईँको सीके राउतले मधेस लिजमा लिएको हो भन्ने भन्न भइसके।
लिएको हो। त्यो उसमा तपाईँको चाहिँ अब त्यो पल्टाउनु पर्छ।
अनि यो रवि लामिछानेलाई तपाईँको उता सम्मान गर्नु भनेको यहाँ खेल हो, ठुलो खेल हो। अब यहाँ युरेनियमका कुराहरू आउँछ, यहाँ धेरै कुरा छ।
अनि रवि
हामी चाहिँ कस्तो भने अमेरिकाले तपाईँको 100 वर्ष पछाडिसम्मको सोध्छ भने हामी पनि सयौँ वर्ष के 200 वर्ष पनि पछाडिका कुरा के हो सोच्न सक्ने मान्छे हौँ हामी चाहिँ।
लामिछाने तपाईँको फर्किसके पछाडि यो सीमा विवाद भन्ने कुरा ढोल बजाएर समाधान हुँदैन भन्नुभयो नि।
माफी माग्नुपर्छ उहाँले। उहाँले ल्याएको हो नि त बालेन शाहलाई प्रधानमन्त्री बनाउन, उहाँले ल्यायो नि त पार्टीमा प्रवेश गराएको हो नि त।
रवि लामिछानेले पनि माफी माग्नुपर्छ, बालेनले देश बनाउँछ।
आमा बालेनले देश बनाउँछ भन्ने मान्छे रवि लामिछाने होइन।
आज हर्क साम्पाङले बालेनले जहाँ पनि भत्काएको भत्कै छ, भत्काएको भत्कै छ।
अब बनायो देश, देश बनायो, अब आमा बालेनले देश सिद्धाउँछ भन्ने कुरा आएन, अब सिधाएन, बर्बाद बनाएन, खत्तम भएन। आज किन लाखौँ जनता रोडमा निक्ले त? आन्दोलन किन भयो त? राके जुलुस किन भयो त?
आज संस्कृति पार्टीले आज पनि आन्दोलन गरिरहेको छ,
आज माइती घरमा थियो आन्दोलन। श्रम संस्कृतिले त म जान जान खोजेको थिएँ, पुग्न भ्याइनँ, जाने मन थियो।
तपाईँ पनि जानुभएको थियो त्यहाँनिर।
म माइती घरभन्दा अलि यता पुगेको थिएँ, बाध्यताले म बाहिर बाहिर हुन पर्यो।
अब अभिनेता राजेश हमालको अभिव्यक्ति पछाडि हर्क साम्पाङले राजेश हमाललाई पनि संस्कृति पार्टीमा स्वागत छ भन्नुभयो नि, किन?
आउनुहुन्छ देश र जनताको भविष्य चाहने, यो नेपाल माटोको यो धरतीको रक्षा गर्न चाहने सबैजना आउनुहुन्छ। आज दिनमा 2500 3000 जना श्रम संस्कृति पार्टीमा आबद्ध भइराख्नु भएको छ। अब बिस्तारै 100 200, पहिला एक्लो हर्क साम्पाङ थिए भने बिस्तारै अब 100 200 लाखौँ करोडौँ पुग्छ, करोडौँ पुग्छ। एक दिन श्रम संस्कृति पार्टी र माटोमय नेपाल बन्नेछ अनि यो देश र जनताको विकास हुनेछ, परिवर्तनको लहर छाउनेछ। हजुर, छाउनै पर्छ।
अब ज्योति बालेन शाहको अभिव्यक्ति पछाडि ज्योति मगरले पनि तपाईँको यो देश जलाउने खरानी बनाउने मान्छेले दिने अभिव्यक्ति यस्तै हो, हामीले आशा गरेको यस्तै हो भन्ने भन्नुभयो नि
विकल्पै छैन। अब उहाँ पनि देशभक्ति हो, उहाँ पनि देशभक्ति, उहाँ पनि देशभक्ति नारी हो, चेली हो।
ज्योति मगर।
उहाँ देशभक्ति नारी चेली हो, उहाँलाई पनि थाहा छ नेपाल र नेपाली जनताको भविष्य कसरी बन्छ, कसले देशभक्ति आवाज बोल्छ भन्ने कुरो उहाँलाई थाहा छ।
आहा,
उहाँले पहिलेदेखि आरोप लगाइरहनु भएको थियो यो अहिलेको सरकार, परिवर्तनको सरकारलाई।
एकदम।
अनि त्यही अभिव्यक्ति दिएपछि त उहाँले त दिल खोलेर ठोक्न पायो नि त, हामीले त भनेकै थियौँ, आज यही बोलिदियो भनेर।
उहाँको दिल पनि धेरै ठुलो छ नि त, फेरि ज्योति मगरजीको दिल पनि धेरै ठुलो छ, भारी भरकम छ नि
यो जत्रो जत्रो भए पनि उहाँले बोलेका कुरा चाहिँ ठुलो छ, उहाँले बोलेको कुरो ठुलो छ।
दिलको कुराकानी गर्दैछौँ। हो हो।
यो दिल मात्र भएन, यो मात्र होइन, यो तलको त्यो तिघ्रा मात्र होइन, उहाँले बोलेका विचार ठुलो।
आहा, ए ज्योतिजीको मन ठुलो छ एकदमै, अब राष्ट्रभक्ति छ।
उहाँको नेपाल र नेपाली जनताको राष्ट्रभक्ति छ, देशद्रोही छैन, देश प्रति अहित हुने काम छैन, बोली छैन, विचार छैन, राम्रो छ, 100% राम्रो छ,
ज्योतिजीले जे जे बोल्नुभयो ठिक छ तपाईँको, एकदम।
ठिक छ। एक दिन बुझ्नेछन् जनताले। यो त घन्टीले थिचेर अचेत भएका बेहोस भएकाले मात्र नबुझेका हुन्, पछुताउनेछन् एक दिन।
चुपचापवालाहरूले बुझ्ने यस्तै हो लगभग।
चुपचापवालाले बुझ्नेछन्, बुझ्नुपर्छ। अब सबै जनता के, सबै जनता आज 10-20 हजार जनाले किन घन्टी छोडे त? यो सरकारको पक्षमा दिनमा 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 छोडे।
ए बीसौँ हजारले छोडिसक्यो उसो भए।
भोलिको दिनमा के हो भने यिनीहरूले समय लिए 5 वर्ष, 5 वर्षमा तपाईँको यो 5 वर्षपछि जित्नेवाला त चान्सै छैन, निमोनास्ती नामै मेटिने छ अथवा तपाईँको इतिहासको पानामा लेख्नेछन् गद्दार पार्टी, गद्दार चिन्ह भनेर। तर यिनीहरूले यो भित्रमा चाहिँ देश सिद्धाउलान् कि, देश बेच्लान् कि, खत्तम बनाउलान् कि भन्ने चाहिँ हामीलाई गम्भीर उनीहरूको षड्यन्त्रमाथि हामीलाई ऊ छ के मनमा नै डाउट छ।
डाउट छ, डाउट छ।
डाउट भनेको के अरे
रूपकजी, एकजना तपाईँको चर्चित टिकटकर मानिने आफूलाई एकदम
डाउट छ। ऊ त्यो के अरे हो, तपाईँले भन्नुभयो जापानमा बस्छ, नाक चुच्चो चुच्चो पार्ने, के अरे मैले बिर्सेँ,
भ्यागुती माइलो भन्नुभयो?
होइन होइन, नाक चुच्चो चुच्चो पार्ने के अरे नाम भन्नु त, रतन रतन रतन
होइन, मैले अर्कै भन्न खोजेँ हो, रतन कार्की।
गुड भाइ गुड, तिमी त मभन्दा उमेरमा कान्छे हो है, तर तिमीले पहिला घन्टीको समर्थन गरेर देशको सरकार त्यही पार्टीमा सुम्पिनको लागि सपोर्ट गरेकै हो, तर पछि बुझ्यौ, खुसी लाग्यो, अहिले जनताले उसलाई वाह वाह मान्न थाले।
तर अहिले बुझियो,
हो, यसरी बुझ्छन्, बुझ्नुपर्छ, बुझ्नेछन्।
ए ढिला ढिला बुझ्यो हो
अहिले त बालेनले मात्र भनेर हो, नत्र अरूले भने भए कुटै खाइसक्थ्यो, यो त दलालै रहेछ, तस्करै रहेछ, देश सिद्धाउनै खोजेको रहेछ भनेर उसले भनिदियो कि खुसी लाग्यो हो। त्यस्ता मान्छे धेरैजनाले बोल्नुपर्छ, उसले मात्र होइन, त्यो के माइलो त्यो उँट हेर्नेले पनि बोले जस्तो लाग्छ मलाई, उँटसँग कुरा गर्नेले नि।
एकदम। रूपकजी, यति बेला तपाईँको एउटा टिकटक, एकजना टिकटकर तपाईँको सिन्धुपाल्चोकतिर टिकट खोसिएर गएर त्यहाँनिर उठ्नु भएको थियो होइन, उहाँले हार्नुभयो। श्रेष्ठ थर्ड गरेको एकजना टिकटकर हुनुहुन्छ, उहाँले यति बेला के भन्नुभएको छ थाहा छ?
ए
हर्क साम्पाङ वडा अध्यक्ष बन्न पनि लायक छैन भन्नुभएको छ। के भन्नुहुन्छ तपाईँ उहाँलाई?
हर्क साम्पाङ भनेको तपाईँको मैले भनिराखेको छु, फेरि भन्छु, अब यो यही कुरा आयो के चेतनाको क्रान्ति हो। अपराधी, दलाल, तस्कर, माफिया, देशद्रोही, गद्दारहरूलाई भाटै भाटो। ए मैले भने नि, हर्क साम्पाङ भनेको चेतनाको क्रान्ति हो। जय माटो पहिला है, जय माटो। अपराधी, दलाल, तस्कर, माफिया, देशद्रोही, गद्दारहरूलाई भाटै भाटो, शान्त, सभ्य र भव्य तरिकाले नेपाल परिवर्तनको बन्छ खुल्छ बाटो भन्न आएको छु नि। ऊ त एउटा झिङ्गा हो त हर्क साम्पाङको अगाडि। न्यु रोडतिरको तपाईँले श्रेष्ठ भन्नुभएको हो, हामीले थाहा छ, हाम्रा साथीभाइ हुन्, हामीले उनलाई बुझेको छौँ, हामीले बुझेको छौँ।
ए नक्कली कपालवाला भनेपछि उहाँलाई तपाईँ एउटा सानो झिँगाको रूपमा हेर्नुहुन्छ जस्तो भयो।
झिङ्गा हो भने कहाँ हर्क साम्पाङ तपाईँको कहाँको मन भण्डारी के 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 भने जस्तो उखान कहाँको के भण्डारी भन्छन् नि, अब त्यो अपशब्द हुन्छ भएर मैले भनिनँ। दशौँ वर्ष सङ्घर्ष गरे, मेयर बने, त्यसपछि आफ्नै पार्टी खोले, आफै अध्यक्ष बने, विदेशमा गएको छुट्टै, विदेशमा गएर नेपालै बनाउनुपर्छ, त्यो श्रम यतै गर्नुपर्छ, यता श्रम गऱ्यो भने नेपाल बन्छ भनेर आएर मेयर बनेर धरान बनाएर अब देशै बनाउँछु भनेर तपाईँको उहाँले पार्टी खोले, पार्टी खोलेर राष्ट्रिय पार्टी भइसक्यो।
विदेशमा जानुभयो,
एउटा झिङ्गा त्यो पनि उफ्रिँदै उफ्रिँदै घन्टीकै पछि लाएर तपाईँको हारेको लज्जास्पद हार हो कि होइन? हारेको व्यक्तिले हर्क साम्पाङलाई भन्दा हामी पत्याउँछौँ
लज्जास्पद हार हो। ए तपाईँले भने जस्तो यति यति बेला त जे उठाए पनि राजसभाले जित्नुपर्ने बेलामा उहाँ लज्जास्पद हार्नु,
हो भनेपछि मान्छेले चिने नि त, चिने, कोही कोहीलाई चिने, कोही कोहीलाई चिन्न भ्याएनन्, लहरमा परे। तपाईँको देश चाहिँ मेरो देशले अपराध गरेको छ, मेरो देशले बलात्कार गरेको छ भन्दा ड्याङ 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 टेबुल ठटाउनेहरू यस्ता सांसद बनेका छन्।
ताली ठोक्ने हो।
अनि हर्क साम्पाङसँग दाजेर हुन्छ, हर्क साम्पाङले त तपाईँको सिकाउँछन्, सबैलाई पढाउँछन्, उहाँलाई उहाँ त तपाईँको संसदको गुरु हो।
अब
त्यसैले त्यो अरूले दायाँ बायाँ यताउति भनेर तपाईँको खुट्टा तान्न खोज्यो भने म चाहिँ मान्दिनँ, किनभने मलाई थाहा छ वीरेन्द्र परिवारको सत्यानाश गरे यो देशमा।
मोबाइल व्यापारीलाई तपाईँको सुझाव के छ?
मोबाइल व्यापारी भन्नाले मैले बुझिनँ कुरो।
त्यही अघिकै कुराकानीमा छौँ हामी, निरोडतिरकै कुराकानीमा छौँ।
ए ए ए मेरो सुझाव भनेको माटोमा आउनुहोस्, जय माटो भन्नुहोस्, जय माटो भने जय माटो भन्नुहोस्, कल्याण हुनेछ।
ए उहाँलाई पनि माटोमा स्वागत गर्न चाहनुहुन्छ उसो भए?
तर कहिले यो भन्ने, कहिले ऊ भन्ने, कहिले यो भन्ने ऊ भन्ने भने जनताले चिन्नेछन्।
हर्कजीलाई अन्डर एस्टिमेट गर्नुभयो उहाँले, वडाध्यक्ष पनि हुन लायक छैन भन्नुभयो के।
मैले भनिराखेको छु त भने, मैले के भनिराखेको छु? आज दसौँ लाख जनताले श्रम संस्कृति पार्टी र माटोलाई मानिराखेका छन्। तालपरे भोलिको दिन करोडौँले मान्छन् है, दिनमा 2000 3000 जना आबद्ध पनि भइराखेका छन्। सबैजनाले छोड्यो भने हर्क साम्पाङलाई साथ दिने रूपक बाँसुरी छ भनिराखेको छु। त्यस्तो झिङ्गा मसिना त्यो आउरे पाउरे कुरा गरेर हुन्छ भने उनी आउँछन् र यो साँच्चीकै दलाल होइन भने यो नेपाल र नेपाली जनताको भविष्य चाहन्छन् भने माटोलाई मान्नै पर्छ।
अब
माटोले के भनेको छ, साम्पाङले के भनेका छन्? यो देशको आकाश धरती शान्ति हुनु पर्यो। यसले कसलाई फाइदा भयो? यो अहिले भएका जीवजन्तु पशुपन्छी मानव सभ्यतालाई फाइदा भयो। अनि भोलिको दिन अर्को आउँछ नि भावी भावी, हामी त मरेर जान्छौँ, उनीहरूलाई पनि फाइदा भयो, फाइदा भयो नि त। श्रम गर्नुपर्छ, कर्म गर्नुपर्छ, असल कर्म गर्नुपर्छ भन्दै गर्दा सबैले काम राम्रो काम गर्यो भने के हुन्छ तपाईँको? चोरी डकैती हत्या हिंसा लुटपाट भ्रष्टाचार जघन्य अपराध यो सम्पूर्ण अपहरण यो दुनियाँ दिमाना गरेर पैसा कमाउने खेल बन्द हुन्छ, नष्ट हुन्छ।
यो हर्कजीले तपाईँको एउटा स्ट्याटस लेख्दै यो यहाँ सुन्नु न, तपाईँको एकजना ढेँडो मुखियालाई के भन्नुभएको छ भन्दाखेरि उहाँ 1 रुपियाँ
अब यो ठग लुटेराले जे पाए त्यही पनि भन्छन् भनेर हामी मान्नु? ढेँडो मुखे पनि त्यो सरकार सपोर्टर जस्तो लाग्यो, जसले देश जलायो 76 जनाको
मलाई 7 दिनसम्म ढुङ्गा बोकाउन मन छ भनिराख्नु भएको छ नि हर्कजीले।
7 दिन होइन हो, त्यही अल्छीले गर्दा हर्क साम्पाङको विरोध गरिराखेको। कति अल्छीले विरोध गर्छन्, कतिले तपाईँको अपराधी काम सोच भएकाले विरोध गर्छन्।
ए अल्छी हो, अल्छी हो पूर्व सचिव।
अनि गरे के काम आयो त उहाँले? उहाँले गरे के काम आयो?
अनि मेलम्चीमा भ्रष्टाचार गर्नु भएको छ नि त उहाँले।
अनि त्यही त हो नि, अनि गरे के काम आयो त? म त बाँसुरी बजाउँछु हजुर, यहाँ बाँसुरी छ, म त राम्रो, यो त असल कर्म हो, यसले त तपाईँको लाखौँ करोडौँ जान्छ।
ल एक लाइन बजाइदिनुहोस् अनि इन्टरभ्यू टुङ्ग्याइदिउँ ल। हस्, मिठो धुनको लागि धेरै धेरै धन्यवाद।
होइन होइन, पाउनु पाउनु एकैछिन। जसले अपराध गर्यो त्यो अपराधबाट बच्न खोजिरहेका छन्, उनीहरूले हर्क साम्पाङलाई कहाँ मान्छन् त? हर्क साम्पाङ माथि पऱ्यो भने त कारवाही हुन्छ, हेर्नुहोस् कारवाही हुन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादलाई धेरै धन्यवाद।
होइन होइन, मैले भनेको कुरो बुझ्नुभयो कि नै? त्यसको उत्तर दिन हस् मात्र भनेर हुन्छ, सोध्नु तपाईँले।
एकदम बुझेँ बुझेँ बुझेँ। आहा,
अपराध गर्न खोज्ने मान्छेहरू माथि सत्ता शासन चलाउनेमा गइराख्न खोज्छन्, पावर बनाउन खोजिरहेका छन्। बुझ्नुभयो कुरो?
हस् रूपकजी,
होइन होइन, हस् नभन्नु न, पाउनु बुझ्यो कि नबुझ्यो भन्नु न।
बुझेँ बुझेँ अब ल।
होइन बुझिसक्यो।
के बुझ्नुभयो तपाईँले?
ल रुकब सर, ल बुझिसक्यो।
हस् हस्,
अपराध गर्न खोज्नेले सत्ता शासन चलाउन खोजिरहेका छन्, जोगाउन खोजिराखेको यो परिवर्तनको सरकारबाट हामीलाई भविष्य छैन, नेपाली जनताको छैन।
हो, अब अपराध गर्नेहरूले सत्ता शासन चलाउन दिनु हुँदैन, पत्ता साफ बनाउनु पर्छ। हो
एकदम ल, समय र संवादको लागि धेरै धन्यवाद।
ल, हस्, धन्यवाद बाँसुरीजी।
हर्क साम्पाङको बारेमा के भन्न चाहनुहुन्छ तपाईँहरू? मैले प्रश्न सोधेँ।
होइन, उहाँ एकदमै माटोबाट जन्मिएको नेता हो। ल,
ल हस्, धन्यवाद।
उहाँ अहिलेसम्म सुन्नु सुन्नु, अब लास्ट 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 एक मिनट।
हर्कबाद
उहाँ अहिलेसम्म विदेशीको इसारामा चलेको छैनन्, विदेशीले उहाँलाई किनेको छैन।
छैन छैन हो।
उहाँ नेपाल र नेपाली जनताको भविष्यको लागि दिनरात चिन्तित हुनुहुन्छ। त्यसैले यो दायाँ बायाँ खुट्टा तान्ने काम हामीले नगरौँ। जुन दिन विदेशीको इसारामा चले, विदेशीले किनेर विदेशीसँग बेचिएर नेपाल र नेपाली जनताको भविष्यमाथि लात हान्ने काम गर्यो भने हामी आवाज उठाउँछौँ।
एकदम।
तर अहिले यो गलत गरिराखेको गद्दारहरूको विरुद्ध चाहिँ हामी जहिले पनि लागिरहेछौँ।
सकिन्छ भने श्रमदान गरौँ, श्रमदान गरौँ।
श्रमदान गरौँ।